नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जय होस् टेलिभिजनको मूल अभियानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू दुःख कष्ट पीडामा हुनुहुन्छ, यदि हुनुहुन्छ भने जुनसुकै समस्याको समाधानको लागि सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहरालाई। तपाईको समस्याहरूबाट मुक्त हुनुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 9844212435, 9844212435।
तिमी छौ राति हुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ।
तपाईँ अब समस्याहरूबाट मुक्त हुनुहोस्।
आदरणीय सज्जन नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण धार्मिक जनहरूमा आश्विन शुक्ल दुर्गा भवानीको पक्ष, दुर्गा भवानीको पक्ष, दुर्गा भवानी भनेकी जगत जननी माता, मणिपुर वासिनी शक्ति स्वरूपिणी माता, यो विश्व ब्रह्माण्डलाई चलाउने शक्ति प्रदान गर्ने माता जो हो, उहाँको भक्ति, उहाँको सेवा गर्ने हाम्रो वैदिक सनातन परम्परा नियमलाई हामीले पालना गर्दै आएका छौँ। यस मध्येमा पनि अब घटस्थापना भनेको घडा थापना गर्ने, मूल घडा थापेर शतबीजहरू छरेर जमराको निमित्त हामीले गर्ने क्रम गर्दै आएका छौँ। अब यसै विषयमा एउटा म जानकारी गर्न चाहन्छु सम्पूर्ण नेपाली धर्मावलम्बीहरूलाई। कलशस्थापनं रात्रौ न कार्यं न च कुम्भाभिषेचनं स्नानं माङ्गलिकं ततो देवीं प्रपूजयेत् शुभाभिर्मृतिकाभिश्च पूर्वकृत्वा तु वेदिकां यवान् वै वायते तत्र गोधूमैश्चापि संयुतां तत्र संस्थापयेत् कुम्भं विधिना मन्त्रपूर्वकम्। यो भनेको आदरणीय सज्जन भक्त वृन्द, कलश स्थापना राति गर्नु हुँदैन, राति साँझ परेपछि पनि हुँदैन, बिहान राति पनि कलश स्थापना गर्नु हुँदैन, देवीको घडा थापना गर्नु हुँदैन। सूर्य उदय भएपछि 10 घडीभित्रमा पछि मध्याह्न पार्नु पनि हुँदैन, 10 घडीभित्रमा कलश स्थापना गर्नुपर्छ र चोखो माटो वा बालुवामा गहुँ जौ छर्नुपर्छ र माता भगवती जगतजननीको नामबाट त्यो जौ छर्दा पनि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते, यो मन्त्र पढेर छरेर त्यो जौ छरेको ठाउँमा पूजा गर्दा पनि यही मन्त्र पढ्नुपर्छ। अनि तिनै भगवती दुर्गाको मन्त्र अर्को जप गर्नुपर्छ। ओम दुर्गे दुर्गे रक्षणी स्वाहा, यो नवाक्षरी मन्त्र हो, दुर्गाको नवाक्षरी, बीज मन्त्र भन्दा अर्कै। यही मन्त्रलाई जप्नुपर्छ, जप गर्नुपर्छ। र बाराही तन्त्रमा लेखिएको अनुसार फेरि सङ्कटे समनुप्राप्ते दुष्कृत्य कृतस्यामय तथा जातिवंशे कुलोच्छेदे प्यायुषो नाशागते वैरिवृद्धौ वादिवृद्धौ धननाशे तथा क्षयो तथैव त्रिविधोत्पाते तथा चैवोपपातके कुर्यादेच्छा नाच्छतां वृत्तं तत सम्पद्यते शुभं श्रेयो वृद्धि सता वृद्ध्या राज्यवृद्धि तथा परा। आदरणीय सज्जन, यो बाराह तन्त्रमा भनेको छ, जसले माता भगवती जगत जननी दुर्गाको उपासना गर्छन्, भक्ति गर्छन्, त्यस्ताहरूको लागि मात्र नभई राष्ट्रमा विश्वमा सबै ठाउँको लागि सङ्कट महामारी आयो भने, कुनै रोगलाई कुनै डाक्टरले कसैले उपचार गर्न सकेन भने, रोग निवारण गर्नको निमित्त, रोग हटाउनको लागि, रोग व्याधिहरू उत्पातहरू मानवमा आउँछन्, तिनलाई हटाउनको निमित्त कल्याणका लागि शतचण्डी पाठ गर्नुपर्छ। शतचण्डी भनेको 100 आवृत्ति चण्डी पाठ गर्नुपर्छ शुद्ध पवित्र भावबाट। र सहस्र चण्डी, 1000 चण्डी लगाउनुपर्छ। आफ्नो धन छ भने, सख्य छ भने सहस्र चण्डी लगाउनुपर्छ। महामारी जस्ता रोगहरू हटेर जान्छन्। पहिलेदेखि गर्यो भने आउँदैनन्, आइसकेपछि पनि गर्यो भने बिस्तार हटेर जान्छन्। र शिवलिङ्गमा रुद्राभिषेक गर्नुपर्छ, महारुद्राभिषेक। किनभने शिव र शक्तिभन्दा यो विश्व ब्रह्माण्डमा केही छैन। शिव अविनाशी निरञ्जन निराकार परमात्मा परब्रह्म हो र यो संसारलाई चलाउने शक्ति उनै माता देवी भगवती अनेक नामबाट रहेकी छन्। त्यसै कारण सहस्रचण्डी, शतचण्डी, रुद्राभिषेक, अतिरुद्राभिषेक, लघुरुद्राभिषेक अनेक प्रकारका विधिहरू छन्। यी प्रत्येक विधि रुद्राभिषेक र शतचण्डी लगाउनाले महामारी भयहरू पर्ने छैनन्। यो शास्त्र वैदिक वेदको वाणी हो। र अवश्य पनि हाम्रो यो नेपालमा देवीका पीठहरू, शिवलिङ्गहरू अनेक थानमा परापूर्वदेखि सृष्टि देखिरहेको छ। र शक्तिपीठहरूमा जसले शक्तिको उपासना गर्छन्, शिवलिङ्गहरूमा रुद्राभिषेक गर्छन् र यहाँ भगवान परमात्मा परमप्रभु पशुपतिनाथ विराजमान हुनुहुन्छ। जसले भगवानको उपासना गर्छ, भक्ति गर्छ, रुद्राध्याय पढ्छ र रुद्राभिषेक गर्छ भने शान्ति हुन्छ। यो शास्त्रका कुरा हुन्। सम्पूर्ण रोगहरू हटेर जान्छ, विश्वमा शान्ति हुन्छ। त्यही भएर सङ्कटे समनुप्राप्ते दुस्थितकृष्यामयस्तथा जातिभ्रंशे कुलोच्छेदे प्यायुषो नाशागते वैरिवृद्धौ वादिवृद्धौ धननाशे तथा क्षयो तथैव त्रिविधोत्पाते तथा चैवोपपातके। सम्पूर्ण महामारी भयहरू नाश भएर जाने यी दुईटा काम छन् शिव शक्तिको उपासना। र जसले गहुँ भो जमरा भो यो माता भगवतीको निमित्त प्रतिपदाको दिनबाट छरेर उमारेर माता भगवतीलाई जब पूर्ण गरिसकेपछि, नवरात्र पूर्ण भइसकेपछि त्यो जमरा चढाएर माता भगवतीलाई खुसी पार्छन् भने माता भगवती शक्ति स्वरूपिणीले अनेकका रोग भय निवारण गर्दै सम्पूर्णलाई धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला माता भगवती हुनुहुन्छ। यो प्रकारले अवश्य पनि हामीले माता भगवतीलाई उपासना गर्नुपर्छ। माता भगवतीको उपासना गर्ने आश्विन शुक्ल, माघ शुक्ल, चैत्र शुक्ल र आषाढ शुक्ल यी चारवटा चाहिँ नवमी वर्णन गरिएको छ। र शरद ऋतु पर्ने भएको हुनाले शरद ऋतुमा अति उत्तम आश्विन शुक्लमा भवानी देवी भगवतीको उपासना गर्नु भनी लेखिएको छ र चैत्र शुक्लमा पनि उत्तम लेखिएको छ। त्यति पनि त्योभन्दा बाहेक पनि आषाढ शुक्ल र माघ शुक्लमा माता भगवतीको पूजा गर्ने, उपासना गर्ने, भक्ति गर्ने यी नवरात्रहरू हुन्। र नवरात्रको विषयमा यहाँहरूले यो सुन्नुभयो। अब निर्णय सिन्धुको अर्को पनि एउटा सुन्नुहोस्। नवरात्रमा पाठ गर्नुपर्दछ। सप्तशती भनेको 700 श्लोकको पाठ गर्नुपर्छ। त्यसको पनि विधि छ। विधि विपरीत भयो भने त्यो पाठ गरेको फल प्राप्त हुँदैन। त्यसलाई विधिवत गर्नुपर्ने हुनाले यहाँ बारह तन्त्रमै लेखिएको पाठ गर्ने विधि र पूजा गर्ने विधि यस प्रकार प्रस्तुत गर्न गइरहेको छु। प्रणवं चादितो जप्त्वा स्तोत्रं वा संहितां पठेत् अन्ते च प्रणवं दद्यात् दैत्यो वाचादिपुरुष आधारे थापयित्वा तु पुस्तकं प्रजपेत् सुधि हस्तसंचा संस्थापना देव यस्माद् वै विफलं भवेत्। ऋषिछन्दादिकं न्यस्य पठेत् तोत्र विचक्षणा स्तोत्रं न दृश्यते यत्र प्रणवं तत्र विन्यस्यत सर्वत्र पाठ्य विज्ञेयस तो अन्यथा विफलं लभेत, अन्यथा विफलं भवेत्। आदरणीय सज्जन, यो बाराही तन्त्रले भनेअनुसार ओमकार उच्चारण गरेर स्तोत्र संहिता पाठ गर्नुपर्छ। स्तोत्र वा संहिता यो सप्तशतीमा सिरानदेखि लिएर पुच्छारसम्मको सबै गर्नुपर्छ। बीचमा पहिले ओमकार उच्चारण गर्नुपर्छ र पछि अन्त्यमा गर्नुपर्छ, बीचमा गर्नु हुँदैन ओमकार, किनकि प्रत्येक अध्यायमा न्यासहरूमा चाहिँ ओमकार गर्नुपर्छ जति छन्, तर पाठ गर्न थालिसकेपछि पहिले ओम उच्चारण गरिसकेपछि बीचमा नगरिकन अन्त्यमा मात्रै ओमको उच्चारण गर्नुपर्छ र उच्चारण गर्नु पर्ने यसलाई विचार गर्नुपर्छ। र अग्लो ठाउँमा हातमा लिनु हुँदैन, पुस्तकलाई हातमा लिनु हुँदैन, केहीमा राख्नुपर्छ। हातले समातेर गरेको पुस्तकको पाठ गरेको फल पाइँदैन। हातले पुस्तक समाएर पाठ गर्दा पाठको फल प्राप्त हुँदैन। र स्तोत्रको न्यास पुस्तकमा छैन भने दीर्घ स्वरले स्तोत्रहरू पहिले पाठ गर्दा त्यो स्तोत्रमा ओमकार त्यहाँ स्तोत्रको जुन छैन भने त्यसमा न्यासहरू छैन पुस्तकमा लेखिएको छ भने कुनै पुस्तकमा हुन्छ, कुनैमा नहुन नि सक्छ। र छैन भने उच्च स्वरले ओमकार पढ्नुपर्छ स्तोत्रको लागि। र हेमाद्री पुराणमा लेखिएको छ फेरि अर्को माता भगवतीकै उपासनाको निमित्त, एवं नवमी पर्यन्तं प्रत्यहं कुर्यात् यदाद्मे दिवसे कुर्याद् चण्डिका पूजना दिवं दिवगुणं तद्वितीयनिः त्रिगुणं तत्परे हनि नवमी तिथि पर्यन्तं वृद्ध्या पूजादिकं रे। पहिलो दिन पूजा गरेपछि नवरात्रमा पहिलो एक पूजा हुन्छ, दोस्रो दिन दोहोर्याएर दुई पूजा गर्नुपर्छ, दुईपल्ट, तेस्रो दिन तीनपल्ट गर्नुपर्छ। र एवं नवमी पर्यन्तम वृद्ध्या पूजादिकम रे, 9 दिन, नवमीको दिन 9 पल्ट पूजा गर्नुपर्छ। यो हेमाद्रीमा पुराणमा लेखिएको छ। र यसरी पूजा गर्नु। नवदुर्गा थापना गरेपछि पहिलो दिनबाट एवं प्रकारबाट 9 दिनसम्म 9 पटक पूजा गर्नुपर्छ। यो पूजा गर्ने विधान हो। आदरणीय, हामीले माता भगवतीको पूजा गर्दा त्यत्तिकै पूजा गरे भनेर फुल अक्षता यसो मिल्काएर धुपबत्ती बाल्य भरले हुँदैन। मन चित्त भगवतीमा लगाएर माता हे जगतजननी, जगतकी आमा हुनुहुन्छ तपाईँ भनेर त्यस्तो भावले मातामा समर्पित भएर मन लगाएर पूजा गर्नुपर्छ। यसरी पूजा गरियो भने धर्म, अर्थ, काम, मोक्ष सबै प्राप्त गर्ने भएकी माता जगतजननी हुनुहुन्छ। किनकि आमा भनेकी त दया गर्नुहुन्छ, निस्वार्थ प्रेम गर्ने अरू हुँदैन, आमा मात्रै हो। स्वार्थरहित भनेपछि आमा तपाईँ स्वार्थरहित मलाई दया गर्नुहोस्, तपाईँको शरणमा परे भन्नुपर्छ। माता भगवतीसँग माग्ने होइन, आमा मलाई यो दिनुहोस् भनेर माग्यो भने, भक्ति गर्यो, श्रद्धा गर्यो, विधिवत गर्यो भने माताले दिनुहुन्छ, त्यही मात्रै पाइन्छ, अरू पाइँदैन। मागेन भने सबै कुरा पाइन्छ। त्यसकारण निस्वार्थ भावबाट माता भगवतीको आमाको सेवा गर्यौँ भने संसारकी आमा हुनुहुन्छ, उहाँले हामीलाई रक्षा गर्नुहुन्छ र यो बाँचुन्जेल पृथ्वीमा रक्षा गर्नुहुन्छ। त्यति मात्र होइन, मरेपछि आफ्नै धाममा लगेर सुखपूर्वकले राख्नुहुन्छ। त्यस्ती आमाको यो आश्विन शुक्लमा दुर्गा नामले हामीले पूजा गर्नुपर्छ। र उहाँको 9वटा नाम छ। प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा च, यसै गरी 9वटा नाम उहाँको छ, सबैलाई थाहा छ, दुर्गा कवाजमा लेखिएको छ। र यही 9 नामले पूजा गर्दै गएर 9 दिनका दिन 9 पल्ट पूजा गर्ने विधान बाराही तन्त्रमा लेखिएको पनि मैले आदरणीय सज्जन भक्तवृन्द सबैमा प्रस्तुत गरेँ। र दुर्गा भवानीको पूजा गर्ने विधि, पाठ गर्ने विधि यस प्रकारको छ भन्दै मैले पूजाको, नवदुर्गाको पूजाको विधिको चाहिँ वर्णन यहाँ प्रस्तुत गरेँ। अब धर्मसिन्धु अनुसार नवदुर्गाको नाम अघि नै पनि भने नवैवटा नाम। प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा, चतुर्थं कुष्माण्ड, पाँचौं स्कन्दमाता, छैटौं कात्यायनी, सातौं कालरात्रि, आठौं महागौरी, नवम सिद्धिदात्री। यी दुर्गाका नौवटा नाम हुन् र नौवटा नामले प्रत्येक दिन पूजा गर्नु। पहिलो दिन चाहिँ शैलपुत्रीको पूजा गर्ने, पहिलो अनि एवं प्रकारबाट गर्दै गर्दै जाने। र जसले यसरी 9 दिनसम्म पूजा गर्छ भने उसको इच्छा कामना पूर्ण हुन्छ। नवमीका दिन कुमारीको पूजा गर्नुपर्छ। धर्मसिन्धुमा लेखिएअनुसार नौवटा कुमारी, नौवटा कुमारी भनेको कस्तो प्रकारको भने एक वर्षा तुया कन्या पूजार्थम ताम विवर्जयते। 2 वर्ष के भनेको छ भने 1 वर्षको कन्या चाहिँ पूजा गर्नु हुँदैन। 2 वर्षको देखि लिएर 10 वर्षको सम्मको कन्यालाई प्रत्येक वर्षको जोड्न सक्यो भने अति राम्रो हुन्छ। त्यसरी 9वटा कुमारीको पूजा गर्नु र यस्तै गरी पूजा गर्नाले सम्पूर्ण के त यो संसारमा सुख धन सम्पत्ति मात्र होइन, धन सम्पत्ति त जीविकाको लागि दिनुहुन्छ माताले, तर अन्त्यमा आफ्नो धाममा लानुहुन्छ जसले भक्ति गर्छ। यदि धन सम्पत्ति मात्रै माग्छ भने त्यो मानिस मुक्त हुँदैन। त्यसो भएर निष्कामनाले भगवानको भक्ति गर्नु भनेर वेद शास्त्र पुराणले सम्पूर्णले यो वर्णन गरिएको छ। अब कुमारीहरूको पनि नामहरू छन्। पहिलो केटी 2 वर्षको को कुमारिका भन्ने नाम हुन्छ। त्यसै गरी दोस्रो चाहिँ त्रिमूर्ति भन्ने हुन्छ, तेस्रो कल्याणी भो नाम, चारौँ रोहिणी भो, पाँचौँ काली भो, छैटौँ चण्डिका भो, सातौँ शाम्भवी भो, आठौँ दुर्गा भो, नवौँ भद्रा। यी 9वटा कन्याको नाम यस्तो छ। यही नामले कन्याको पूजा गर्नुपर्छ, किनकि विधि पुग्छ। विधि पुर्याएर गऱ्यो भने फल प्राप्त, पूर्ण फल प्राप्त हुन्छ। र यसरी 9वटा कन्याको पूजा गर्नु। अब यही प्रकारबाट पूजा गरिसकेपछि दशमीका दिन समापन गरेर आफ्ना देवी भगवतीको पूजा गरिसकेपछि आफ्ना पितृ कुल देवी देवता आफूले मानेका सबैलाई प्रसाद छुट्याउनु र छुट्याइसकेपछि अनि मान्यजनको हातबाट दशमीको दिन पूजा लगाउनु, टीका लगाउनु, आशिष लिनुपर्छ। मान्यजन जो भए नि हुन्छ। मान्यजन भन्नाले हाम्रो चलनमा के छ भने भिनाजु फुपाजु वृद्ध छन् भने हामी आशिष माग्दैनौँ, टीका मात्रै लाएर दक्षिणा दिन्छौँ, हाम्रो यो चलन। तर होइन, उहाँहरूको हातबाट पनि टीका लाउनुपर्छ। हामीले लाउने छुट्टै भयो, दक्षिणा दिने छुट्टै भयो। उहाँहरू वृद्धजन हुनुहुन्छ मान्यजन भने उहाँहरूले पनि टीका लाएर आशिष दिनुपर्छ। र यस्ता प्रकारबाट मान्यजनको हातबाट टीका लगाएर आशिष लिनुपर्छ। यसरी आशिष लिएपछि माता भगवतीले दिएको आशिष सरह हुन्छ, किनकि माता भगवतीको प्रसाद मान्यजनले दिँदा आशिष दिँदाखेरि शुद्ध भावले दिएका हुन्छन्। एकछिन भने पनि त्यो शुद्ध भावले गरिकन त्यो आशिष प्राप्त हुन्छ। यो हाम्रो परम्परा संस्कार हो, संस्कृति हो। यो परम्परा वैदिक संस्कृति संस्कारलाई छोड्नु हुँदैन। यो वैदिक संस्कृति संस्कार नछोड्नु नै यो नेपालको भूमिमा जन्मिएको, यहाँको बसेको सफल हुन्छ। अब यो यसैमा फेरि अर्को एउटा दशैंभित्रै पर्ने पूर्णिमाको दिन छ, जो पूर्णिमाको दिन को जाग्रत भनेको हुन्छ। को जाग्रत भनेको को चाहिँ जागृत बसेको छ त भनेर माता भगवती आउनुहुन्छ अरे, लक्ष्मी हेर्दै हेर्दै आउनुहुन्छ। जो जागा छ त्यहाँ बास बस्नुहुन्छ एक अंशले। यहाँ भनिएको छ, लिङ्ग पुराणमा बताएको छ यो आश्विन र पौर्णमास्यम तो चरे जागरणम निशि कौमुदीस्या समाख्याता कार्यालयर्विभूतये कार्यालोकैर्विभूतये।
कौमुदां पूजय लक्ष्मी इन्द्र ऐरावती स्थितः। रे जब अक्षय जागरणम चरित सद्वेश माता भगवती लक्ष्मी कोजाग्रत पूर्णिमाको दिन जसले बत्ती बालेर जागा भएर माता भगवतीको भजन गरेर मन्त्र जपेर बसिरहेको छ भने माता भगवती जगतजननी लक्ष्मी रूपले आउनुहुन्छ र अनि हेर्नुहुन्छ जागा रहेछ भनेपछि आफ्नो एक अंश त्यहीँ छोड्नुहुन्छ र फेरि अन्त हिँड्नुहुन्छ र सबै ठाउँमा यस प्रकारले माता भगवतीले को जागा छ भनेर हिँड्नुभएको हुनाले कोजाग्रत भन्ने पूर्णिमाको नाम रहेको हो। आदरणीय सज्जन, कोजाग्रत नाम गरेको व्रत पूर्णिमाको दिन व्रत बसेर लक्ष्मीको पूजा गरेर राति जागा बसेमा लक्ष्मी आएर वरदान दिन्छन्। मानिसले देख्नु पर्दैन, देख्ने बित्तिकै माताले वरदान दिन्छन्, आशिष दिन्छन्। एक अंश त्यहीँ छोडेर माता भगवती जान्छन् र त्यसलाई सुख सम्पत्ति धन ऐश्वर्य सम्पूर्ण कुरा प्राप्त हुन्छ। आदरणीय सज्जन, यो दशैंको महिमा घटस्थापनादेखि लिएर कोजाग्रत पूर्णिमासम्मको संक्षिप्त निर्णय सिन्धु धर्म सिन्धुको आधारबाट मैले यहाँहरूलाई जानकारीको लागि प्रस्तुत गरेँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँबाट भए पनि देश विदेशबाट जय होस् टिभी युट्युब च्यानल हेरेर बस्नुभएका सबैलाई मैले र नेपाली दाजुभाइ सम्पूर्णलाई मेरो तर्फबाट शुभकामना। माता भगवतीले सबैलाई रक्षा गरून्। अहिलेको यो महामारी विषम परिस्थिति भएको रोगको भयवा कसैलाई पनि दुःख नपरोस्, अकालमा मृत्यु हुन नपरोस् भन्दै मैले सबलाई शुभकामना दिँदै वैदिक धर्म संस्थापक भएको हुनाले र वैदिक सात्विक कुरोलाई मात्रै खोजी गर्ने भएको हुनाले मैले सबैलाई यही प्रकारको आशीर्वाद दिँदै मैले यो जानकारीको लागि दशैंको बारेमा प्रस्तुत गरेँ। र यहाँ यो युट्युब च्यानल जुन छ रामेछाप कल्याणकारी सङ्घद्वारा गुरु हरिबोहराजीले तान्त्रिक विधिबाट वैदिक र तान्त्रिकको सात्विक मार्गबाट सबैको उद्धार गरौँ भनेर लाग्नुभएको र म पनि त्यहाँ समाहित भएको हुनाले मैले प्रत्येक चाडबाडको म यहाँ प्रस्तुत गर्नेछु, यहाँहरूले विचार गर्नुहोला भन्दै म अहिले यो दशैंको बारेको प्रस्तुतलाई यहीँ विश्राम गर्छु। हरि ओम तत्सत्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।